पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एमाले र माओवादी केन्द्रको एकीकरणपछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखिने बताएका छन्। रौतहटको गौरमा सोमबार प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता नेपालले भने, दुई पार्टी मिलेर अगाडि बढ्ने सहमति भइसकेको छ। पार्टीको नाम पछाडिको पुच्छर हटाएर नेपाल कम्युनिस्ट पार्टी बनाइनेछ। नेता नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच प्रधानमन्त्री पदमा आलोपालो गर्ने सहमति भएको भन्ने विषयमा प्रधानमन्त्री पदलाई आलोपालो गर्न नहुने टिप्पणी गरेका छन्। वरिष्ठ नेता नेपालले पार्टी एकीकरण गर्दा दुवैजना अध्यक्ष बन्ने अवस्था आए दुवैलाई सहअध्यक्ष राख्न सकिने धारणा राखेका छन्। अन्य मुलुकमा यस्ता अभ्यास गरिएको जानकारी दिँदै समय तोकेर नै पार्टी हाँक्ने जिम्मेवारी दिन सकिने समेत उनले बताए। तीनवटै तहको निर्वाचनमा रौतहटमा एमाले पछाडि पर्नुको कारणबारे समीक्षा भइरहेको बताउँदै नेता नेपालले पार्टीलाई मजबुत बनाउन एक भएर लाग्नुपर्ने अवस्था आएको बताएका छन्। आइतबार साँझ रौतहट आइपुगेका नेपालले वाम गठबन्धनबाट प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचित रौतहटका सांसदलाई गौरमा आयोजित कार्यक्रममा सम्मान गरेका थिए। प्रजातन्त्र दिवसको अवसरमा सोमबार राजदेवी मिडियाले गौरमा आयोजना गरेको छात्र साइकल दौड प्रतियोगितामा एमाले नेता नेपालले साइकल वितरण गरेका थिए भने चन्द्रपुर 8 सन्तपुरमा आयोजित राष्ट्रिय भलिबल प्रतियोगिताको उद्घाटन समेत गरेका थिए।